प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई फेरि दिए धोका। मन्त्री परिषद बैठक नै भयो स्थगित। नेपाली कंग्रेसभित्र उकुस मुकुस।
नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस।
गभर्नर नियुक्तिमा नेपाली कंग्रेसलाई नेपालीमा उखान छ, हात्ती आयो हात्ती आयो फुस्सा।
हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो।
प्रचण्ड भन्छन् कंग्रेस एमालेको गठबन्धन त भत्किनु नै छ, जोडिनुको कारण के हो भने
अब माओवादी केन्द्रको नेतृत्वको सरकारले बालकोटलाई पनि छोड्दैन, बुढा नीलकण्ठ पनि छोड्दैन भन्ने लागेपछि नै डरले थरथर काम्दै काम्दै तिमीहरूले यो षड्यन्त्र गरेको हो।
ओली र बालेन शाह बीच फेरि लफडा सुरु भयो। यो लफडाको फेरिस्त लामै छ, आखिर लफडा के हो?
ओलीले बैठकमा भने, कहिले पनि नआउने, नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो। उनले लगातार 3 पटक उच्च स्तरीय बैठकमा अनुपस्थित रहने व्यक्तिको पद नै जाने चेतावनी समेत दिए।
रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज पनि हेर्न नमिल्नेमा राखियो। त्यहाँ इजलासभित्र रवि लामिछानेका को को अधिवक्ताहरू गए, कस्तो खालको तयारीमा थिए र एकाएक कसरी हेर्न नमिल्नेमा राखियो।
आज बेन्च भन्दा पनि वकालतनामा रहेका वकिलहरू होइन, कानुन व्यवसायीहरूका तर्फबाट चाहिँ हेर्न नमिल्ने भएको बेन्चका कारणले होइन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अन्ततगतो कंग्रेस र एमालेको गठबन्धन भत्कने अवस्थामा पुगेको छ। आजको मन्त्री परिषदको नियमित बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले स्थगित गरेका छन्। विषय रहेको छ गभर्नर। गभर्नरको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई भनेका थिए, शेरबहादुरजी तपाईँ ढुक्क हुनुहोस्, म डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्त गर्छु, उहाँको राजीनामा 24 गतेसम्म फाइनल हुन्छ अनि 25 गतेको क्याबिनेट बैठकबाट डाक्टर गुणाकर भट्ट राष्ट्र ब्याङ्कको गभर्नर हुन्छन्। तर त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिए र आजको मन्त्री परिषदको बैठकमा डाक्टर विश्व पौडेललाई गभर्नर नियुक्ति गर्ने कुरा थियो। आज नेपाली कंग्रेसका महामन्त्रीले भनेका थिए, अब आगामी दिनमा हाम्रो गभर्नर बन्दैछन्, हाम्रो प्रधानमन्त्री बन्दैछन्। तर शेरबहादुर देउवालाई इन्फर्मेसन गयो, के भनियो भने केपी शर्मा ओली धोका दिन माहिर हुन्, देउवाजी तपाईँ कहाँ हुनुहुन्छ चिर निन्द्रामा, गभर्नर नियुक्ति हुँदैन, नत्र भने क्रस चेकिङ गर्नुहोस्। त्यसपछि लफडा भएको छ। त दर्शकवृन्द, यो घटना के हो? प्रधानमन्त्री केपी शर्मा ओली र देउवाको बीचमा अहिले कस्तो सिचुएसन आइसकेको छ, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी समीक्षागत रूपमा यहाँहरूलाई हामी क्लियर कट बताउने हामी कोसिस गर्नेछौँ। र अर्को विषय रहेको छ, आज छैठौँ पटक पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको जुन रिट थियो, त्यो रिटमा आज छैठौँ पटक पनि हेर्न नमिल्नेमा राखियो, बहस भएन। के के भयो? रवि लामिछानेका अधिवक्ताहरू त्यहाँ स्ट्यान्ड बाई बेन्चमा पुगे बहस गर्नको लागि। को को अधिवक्ता त्यहाँ पुगे, कुन अवस्थामा पुगे र के के कारणले त्यहाँ के के भयो, त्यहाँको हामी समग्र बेली विस्तार आजको हेडलाइन विशेषमा हामी बताउनेछौँ। र अन्त्यमा हामी अर्को प्रसङ्ग जोड्नेछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अब नाम हटाउनुहोस्, बोलाउने नआउने यस्तो पनि हुन्छ, अब बालेन शाहलाई हटाउनुहोस्। प्रधानमन्त्रीजी, हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ बालेन शाह किन भन्दै हुनुहुन्छ? बालेन शाह ऱ्यापर बालेन शाह होइन। ऱ्यापर बालेन शाहले यो गणतन्त्र दिवस मूल समारोह समितिको सदस्य भएर आउन पाउँदैनन्। उनी काठमाडौँ महानगरपालिकाका मेयर हुन् र काठमाडौँ महानगरपालिकाको मेयरलाई गणतन्त्र दिवस मूल समारोह समितिमा राखिन्छ। यो त मेयरको कुरा हो। बालेन शाहको ठाउँमा अर्को कोही व्यक्ति हुन सक्थ्यो, जो जितेर जान्छ उही मेयर हुन्छ। यो मेयर पदको कुरा हो। प्रधानमन्त्रीजी, यो खालको केटाकेटी कुरा नगर्नुहोस्।
त दर्शकवृन्द, आखिर प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको टकराव कहिलेदेखि कहाँसम्म छ, एउटा विशेष स्पेसल रिपोर्ट यहाँ समक्ष हामी आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। र आज प्रचण्डले भनेका छन्, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, यदि अरू 10-15 दिन मेरो नेतृत्वको सरकार अगाडि बढेको भए बुढा नीलकण्ठ र बालुवा बालकोटबाट कर्याब झ्याप भएर खोरतिर जाने थिए, यो कन्फर्म हो भनेर आज प्रचण्डजीको गर्जन पनि आएको छ। त हामी कार्यक्रमको सुरुवातमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ, आखिर यो गठबन्धनको यो अवस्था किन आयो? प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तुतिमा नेपाली कङ्ग्रेसमा भित्रभित्रै हामीले पहिल्यै भनेका थियौँ, भुसको आगो जस्तो सल्किसकेको थियो। एकपछि अर्को प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेसी जनहरूमाथि ब्याक टु ब्याक कानुनी डन्डा चलाउन सुरु गरेका थिए। हामी स्मरण गरौँ, बालगृहको बाल मन्दिरको जग्गा प्रकरणमा महान्यायाधिवक्ताको सिधा ठाडो निर्देशनमा त्यो फेरि पुनः जागृत गराइयो। प्रकाशमान सिंह जो अहिले उपप्रधान तथा सहरी विकास मन्त्री छन्, उनको दिदीको नाम पनि त्यहाँ छ। कङ्ग्रेसी जनलाई यो कुरा चित्त बुझेन। ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले हटाइदिए। त्यसमा पनि शेरबहादुर देउवाले ठिकै छ भने अहिले टेराबक्सको विषयमा मोहनबहादुर बस्नेतलाई डन्डा चलाइएको छ, तर त्यसपछिका गोकुल बास्कोटालाई जोगाउने शर्तमा ज्ञानेन्द्र बहादुर कार्की कङ्ग्रेसका पनि अहिले जोगिएका छन्। यसमा कङ्ग्रेसभित्र अस्ति संसदीय दलको बैठकमा व्यापक जोरदारसँग कङ्ग्रेसी माननीय सांसदले आवाज उठाएका छन् शेरबहादुर देउवाको अगाडि, आखिर के हो? तर शेरबहादुर देउवा दिन गन्दै बसिरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भने 14 महिनापछि थालीमा राखेर धुमधामका साथ प्रधानमन्त्रीको त्यो पद म बुझाइदिन्छु। कङ्ग्रेसका माननीय सांसदले भने यस्तो पनि हेपाइ हुन्छ, हाम्रा पार्टी सभापतिलाई प्रधानमन्त्रीले किस्तीमा दिने, उहाँको कृपाले, अब ओलीजीको कृपाले हामी प्रधानमन्त्री बन्नुपर्ने, यो त भएन। लार्जेस्ट पार्टी भनेको छ, हेपाई खानु पनि एउटा सीमा हुन्छ भनेर दलको बैठकमा व्यापक त्यहाँ पनि निकै नोकझोक भयो। शेरबहादुर देउवा गम्भीर भए, उनी बोल्न सकेनन्, त्यहाँ सिरियस भए। सरिता प्रसाईले हामीलाई भन्नुभयो दलको बैठकबाट बाहिर आउँदा मैले पहिलो पटक देखेँ आज असाध्यै गम्भीर। कान्छाराम तामाङले पनि त्यही भने, हृदयराम थानीले पनि, कङ्ग्रेसका माननीयले पनि त्यही भने। शेरबहादुर देउवा गम्भीर भए। भनिन्छ नि, बलिरहेको आगोमा घिउ थप्ने काम ओलीजीले गभर्नरमा फेरि गर्नुभएको छ। गगन थापा भन्दैछन् अब आगामी दिन गभर्नर हाम्रै हुन्, प्रधानमन्त्री हाम्रै हुन् भन्दै बुरुक बुरुक उफ्रिरहेका छन् कङ्ग्रेसका महामन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले लोपुवा खुवाइरहेका छन्। त्यस पश्चात अहिले धर्म आएको छ। त दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको पर्फर्मेन्सलाई नेपाली कङ्ग्रेसले मन पराएको छैन। हामीले उदय शमशेर राणासँग आज मात्र प्रतिक्रिया लिएका थियौँ। प्रधानमन्त्रीको पर्फर्मेन्सप्रति के कङ्ग्रेसले सन्तोष गर्छ? किन बारम्बार तपाईँहरू असन्तुष्टि पनि व्यक्त गर्ने, समर्थन पनि किन गर्नुहुन्छ भनेर हामीले उदय शमशेर राणालाई आज प्रश्न गरेका थियौँ। उदय शमशेर राणाको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
होइन, तपाईँले भने ठिक हो, हाम्रो पार्टीभित्र यो सरकारको कामलाई अझै राम्रो गराउनु पर्यो। कतिपय कमी कमजोरीहरू केही घटनाहरूमा भएको छ, त्यो किसिमको घटनाहरू फेरि नदोहोरियोस् र किन यसो भयो भन्ने कुरो चाहिँ हाम्रो हिजो अस्ति संसदीय दलको मिटिङमा यो कुरा उठ्यो। र नेपाली काङ्ग्रेस भने एउटा लोकतान्त्रिक पार्टी हो र हाम्रो पार्टीले हामीलाई चित्त नबुझेका कुरा उठाएर छलफल गर्ने एउटा प्लेटफर्म भनेको चाहिँ संसदीय दलको हाम्रो मिटिङमा हामीले यो कुराहरू साथीहरूले उठाएको छ। र यो चाहिँ एउटा नर्मल प्रोसेस पनि हो। सरकारको काम छ, तर सरकारको काममा केही कमी कमजोरी भएको छ, तर अब त्यसलाई सुधार्दै जानुपर्छ भनेर हामी सांसदहरूले सरकारलाई दबाब दिने एउटा हाम्रो जिम्मेवारी पनि हो।
नेपाली कङ्ग्रेसका माननीय सांसद उदय शमशेर राणाले जे प्रतिक्रिया दिए त्यो आफ्नो ठाउँमा छ, तर आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका छन् पार्टीभित्र उकुस मुकुस भइसकेको छ। गगन थापाले यो किन भने त?
होइन भने गगन कुमार थापाको यो भनाइ पनि सुनौ।
नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ।
गगन थापा पार्टीभित्रको उकुस मुकुस मात्र भन्दैनन्। गगन थापा भन्छन् अब आगामी दिनमा अब गभर्नर र प्रधानमन्त्री नेपाली कङ्ग्रेसकै हुन्छ, उनको दाबी छ। त दर्शकवृन्द, गगन थापाजीलाई हामी एउटा प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्री हाम्रै हुन्छ भने तर समग्र नेपालकै प्रधानमन्त्री हुनुपर्ने, हाम्रो देशको विडम्बना यही छ। मेरो एउटा पार्टीको, अझ पार्टी पनि नभनौँ, एउटा कोठरीको, एउटा झुन्डको, एउटा ग्रुपको प्रधानमन्त्री मन्त्री यसरी बन्न थालेपछि हाम्रो देशको यो हविगत भएको हो। तर राष्ट्र ब्याङ्कको गभर्नर जस्तो पद मेरो र तेरो गरेपछि अब भन्नुहोस् देशको यो जुन सुशासन अथवा देशको प्रगति, विकास, उन्नति कसरी अगाडि बढ्छ? गभर्नर भनेको त सबैको लागि हो। अहिले ग्रे लिस्टमा छ नेपाल, यसलाई कसरी मुक्ति दिलाउने, ग्रे लिस्टबाट नेपाललाई कसरी बाहिर ल्याउने, अब आर्थिक समृद्धिका लागि अबका जुन मौद्रिक नीतिहरू छन् त्यो मौद्रिक नीतिलाई चाहिँ कस्तो खालको बनाउने भन्नेमा पो ध्यान हुनुपर्ने। तर हाम्रो र तिम्रो भन्ने यो खालको परम्परा पनि नेपालको राष्ट्रिय राजनीतिमा, जियो पोलिटिक्समा त्यति गतिलो चाहिँ छैन। त दर्शकवृन्द, गगन कुमार थापाले अब गभर्नर र प्रधानमन्त्री हाम्रो हुन्छन् भनेर भनेको यो भनाइ पनि सुनौ।
हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो। अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाइ यहाँले सुनिसक्नु भएको छ। नेपाली कङ्ग्रेसलाई हात्ती आयो हात्ती आयो फुस्सा हुने अवस्था सिर्जना भएको छ। नेपालीमा उखान छ, अहिले त्यो खालको स्थिति देखिएको छ। कङ्ग्रेस र एमालेको गठबन्धन एउटा स्वार्थमा केन्द्रित छ र कङ्ग्रेस र एमाले दुई ठुला दलको गठबन्धन लोकतन्त्रमा यो सही हुँदैन। यो खालको गठबन्धन भयो भने सरकार अधिनायकवादी शैलीमा जान्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेका थिए र हामीले पनि लोकतन्त्रमा दुई ठुला दल मिल्न मिल्दैन, कङ्ग्रेस र एमालेको गठबन्धन हुँदा सरकार अधिनायकवादी शैलीमा जाने खतरा हुन्छ, एउटा ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षीको रूपमा बस्नै पर्छ भनेर हामीले पनि डे वानदेखि खबरदारी गरिरहेका थियौँ। आखिर त्यही साबित भयो। अहिलेको ओली सरकारको गतिविधि हेर्दाखेरि यो कुराहरू लगभग पुष्टि हुँदै आइरहेको छ घटनाक्रमले। त दर्शकवृन्द, यो खालको स्थिति आइसकेपछि यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् कि म अरू 10-15 दिन सरकारमा रहेको भए बुढा नीलकण्ठ र बालकोटबाट कर्याप झ्याप र खोरमा जाने सम्भावना थियो, त्यसैबाट जोगिनको लागि रातारात बनेको यो गठबन्धन हो भनेर पुष्पकमल दाहाल प्रचण्डले आज भनेका छन्। एकैछिन यो पनि सुनौ।
अब माओवादी केन्द्रको नेतृत्वको सरकारले बालकोटलाई पनि छोड्दैन, बुढा नीलकण्ठ पनि छोड्दैन भन्ने लागेपछि नै डरले थरथर काम्दै काम्दै तिमीहरूले यो षड्यन्त्र गरेको हो। तर मैले त्यति बेला भनेको थिएँ, तिमीहरू डरको कारणले यो अपराध गरेका छौ, तर हामी फेरि एकचोटि नेपाली जनतासँग गएर जनतासँग मिलेर फेरि एउटा नयाँ शक्ति आर्जन गरेर बलियो हात लिएर तिमीहरूमाथि कारवाही गर्ने तागत सहित फेरि आउनेछौँ भनेर मैले भनेको थिएँ।
पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ र हामीले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको हामीले भनाइ सुन्यौँ भने लगभग लगभग यही कुराहरू मिल्छ। त आज हेर्नुहोस् अब रवि लामिछानेको आज छैठौँ पटक हेर्न नमिल्नेमा पेशी रह्यो। आज चाहिँ बहस हुन्छ, आज चाहिँ निर्णय केही न केही आउँछ भनेर रवि लामिछानेका अधिवक्ताहरू सबै स्ट्यान्ड बाई बेन्चमा पुगेका थिए। त दर्शकवृन्द, आज त्यहाँ के के भयो यहाँहरू समक्ष हामी प्रसङ्ग जोड्नेछौँ। रवि लामिछानेका वकिलहरूको अनुरोधमा इजलासमा हेर्न नमिल्नेलाई हटाएर हेर्न मिल्नेले मात्र गोला तान्ने व्यवस्था गरियोस् भनेर रवि लामिछानेका अधिवक्ताहरूले योभन्दा अघिल्लो इजलासमा आग्रह गरेका थिए र त्यो इजलासले त्यो कुरालाई आदेशको रूपमा सर्वोच्च अदालतको प्रशासनलाई निर्देशन दिएको थियो। त अर्थात् आज हेर्न मिल्नेहरूको मात्र गोला गरिएको थियो। त त्यो गोला तान्दाखेरि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेयले चाहिँ संयुक्त इजलासले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको यो रिटमा उहाँहरूले चाहिँ उहाँहरूको इजलासमा बहस हुने निश्चित भयो। रवि लामिछानेको पेशी चौथो नम्बरमा राखिएको थियो र रवि लामिछानेका तर्फबाट अधिवक्ताहरू सुशील कुमार पन्त, रमण श्रेष्ठ, सुरेन्द्र थापा, सर्वोच्च बारका अध्यक्ष मेघराज पोखरेल, नारायण दत्त कणेल, सुदिक्य पन्त यी अधिवक्ताहरू बेन्चमा पुगिसकेका थिए। तर त्यहाँ के भयो, एकाएक फेरि हेर्न नमिल्नेमा आयो। त हेर्न नमिल्नेमा किन राखियो फेरि भन्दाखेरि कुरा के भएको रहेछ भने जुन छविलाल जोशी छन् उनको र रवि लामिछानेको अहिले संयुक्त रूपमा बन्दी प्रत्यक्षीकरणको निवेदन परेको छ र एउटै इजलासमा त्यो बहस हुने भएको छ। त छविलाल जोशीका अधिवक्ता पुष्पराज पाण्डेय थिए। छविलाल जोशीका अधिवक्ता पुष्पराज पाण्डेय र न्यायाधीश नित्यानन्द पाण्डेय बीचमा चाहिँ नाता सम्बन्ध रहेका कारणले गर्दा आजको रवि लामिछानेको यो बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्न नमिल्नेमा राखियो। त दर्शकवृन्द, यहाँलाई हामी स्मरण गराउँछौँ। हामी प्रमोद नेउपानेको छोटो बाइट पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। अलिकति हामी स्मरण गरौँ। वैशाख 8 गते रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको जुन यो रिट निवेदनमा चाहिँ बहस चलेको थियो, त्यसमा चाहिँ हरिप्रसाद फुयालको इजलासमा, माननीय न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको थियो र त्यसबेला हेर्न नमिल्नेमा राख्यो र एकल इजलासले हेर्न नमिल्ने, संयुक्त इजलासले चाहिँ यो विषय हेर्नुपर्ने भन्ने त्यो खालको आदेश भयो र त्यसबेला पनि पहिलो हेर्न नमिल्ने चाहिँ वैशाख 8 गते भयो। त्यसपछि पटक पटक वैशाख 28 गते न्यायाधीशहरू सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा पर्यो। हेर्नुहोस् है, दोस्रो पटक त्यो पनि फेरि हेर्न नमिल्नेमा गयो। सुनिल कुमार पोखरेल र रवि लामिछानेको त्यहाँ जोडियो। त्यस पश्चात वैशाख 30 गते फेरि हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठकोमा पर्यो, त्यहाँ पनि हेर्न नमिल्ने भयो, किनभने त्योभन्दा अगाडि नै एकल इजलासमा हरिप्रसाद फुयालले हेरिसकेका थिए। त्यसपछि वैशाख 31 गते नहकुल सुवेदी न्यायाधीश र अब्दुल अजिज मुसलमानको इजलासमा पर्यो, त्यहाँ पनि त्यस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर हेर्न नमिल्नेमा पर्यो। फेरि जेठ 4 गते मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा यो बन्दी प्रत्यक्षीकरणको त्यो सुनवाई परेको थियो, हियरिङ परेको थियो। त त्यसमा चाहिँ के भनियो भन्दाखेरि रवि लामिछानेकै अधिवक्ताहरूको आग्रहमा अब चाहिँ यो हेर्न नमिल्नेलाई हटाएर हेर्न मिल्नेलाई मात्र गोला गराइदिनु पर्यो, गोला प्रथामा गोला गर्दाखेरि चाहिँ त्यसरी गर्नु पर्यो भनेर अधिवक्ताहरूले आग्रह गरेपछि हो मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले चाहिँ सर्वोच्च अदालतको त्यहाँको प्रशासनलाई त्यो खालको निर्देशन दियो र फलस्वरूप आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा परेको थियो। त दर्शकवृन्द, रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले बोलेको यो छोटो अभिव्यक्ति हेर्न नमिल्नेमा परेपछिको हामी छोटो मिठो यहाँ समक्ष प्रस्तुत गर्दैछौँ।
यसभन्दा अगाडि हिजोको आदेशमा चाहिँ यसभन्दा अगाडि हेर्न नमिल्ने जो जो न्यायाधीशहरू हुनुहुन्थ्यो तीभन्दा बाहेककोमा पार्नु भन्ने थियो। आज चाहिँ योभन्दा अगाडि पाँचौँ पटकसम्म चाहिँ विशेष त न्यायाधीश बेन्चका कारणले हेर्न मिलेको थिएन। आज बेन्च भन्दा पनि वकालतनामा रहेका वकिलहरू होइन, कानुन व्यवसायीहरूका तर्फबाट चाहिँ हेर्न नमिल्ने भएको बेन्चका कारणले होइन।
त दर्शकवृन्द, रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले हेर्न नमिल्नेमा गइसकेपछि बाहिर मिडियासँग दिएको प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा उनले भनेका छन्, कहिले पनि नआउने, बालेन शाहलाई इङ्गित गर्दै भनेका छन्, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानको खातिर मानको चलन छोड्दा पनि हुन्छ कि क्या हो, सधैँ बोलाउने तर नआउने मान्छे खोज्यो भने पनि भेटिँदैन कि क्या हो भन्दै हाँसेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। र उनको सिधासिधी कुरा रहेको छ, गणतन्त्र दिवस मूल समारोह समितिबाट बालेन शाहलाई हटाउनुपर्छ। त दर्शकवृन्द, हामी प्रश्न गर्न चाहन्छौँ, बालेन शाह एउटा व्यक्ति भनेर कुनै पनि एउटा व्यक्तिलाई गणतन्त्र दिवस मूल समारोह समितिमा त्यहाँनिर सदस्य राखिँदैन, बोलाइँदैन, त्यहाँ एउटा पदलाई बोलाइएको हो, पद भनेको मेजर कुरा हो। त बालेन शाह एउटा व्यक्ति भन्ने कुरा हुँदैन, त्यो पदको कुरा हो। र बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको यो जुन टकराव छ यो आजको होइन, विगत लामो समयदेखिकै टकराव छ। यो विगतदेखि अहिलेसम्मको अवस्थालाई समेटेर एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। हाम्रा सहकर्मी प्रकाश ओलीले तयार पारेको यो रिपोर्ट हेरौँ।
बालेन भर्सेस ओली, गणतन्त्र दिवसको तयारीदेखि काठमाडौँ टावरसम्मको टकराव, बालेन आज पनि भएनन् सिंहदरबारमा उपस्थित। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अनुपस्थित भएपछि प्रधानमन्त्री केपी शर्मा ओली तीव्र असन्तुष्ट बनेका छन्। सिंहदरबारमा बसेको बैठकमा ओलीले बालेनको नाम नलिकन निरन्तर अनुपस्थितका लागि कडा टिप्पणी गरे। उनले उपस्थित नभएका व्यक्तिहरूको नाम सधैँ टाँसिराख्ने, इतिहास बनाइरहने तर कहिले जिम्मेवारी नलिने प्रवृत्तिप्रति चिडो व्यक्त गरे। ओलीले बैठकमा भने, कहिले पनि नआउने, नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो। उनले लगातार 3 पटक उच्च स्तरीय बैठकमा अनुपस्थित रहने व्यक्तिको पद नै जाने चेतावनी समेत दिए। प्रधानमन्त्रीको यस्तो टिप्पणी बालेनप्रति लक्षित थियो भन्नेमा कुनै शङ्का छैन, किनभने बालेन पछिल्लो समय सङ्घीय सरकारद्वारा आयोजना गरेका थुप्रै कार्यक्रममा सहभागी भएका छैनन्। 2079 सालको जेठमा बागमती प्रदेश सरकारले हेटौडामा आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा बालेन सुरुमा केही बेर बसेपछि बहिर्गमन गरेका थिए। उनले आफू काठमाडौँका जनताको मत लिएर निर्वाचित भएको मेयर भएकाले अरू जिल्लासँग सम्बन्धित कार्यक्रममा गाली खाएर बस्नु अर्थहीन भएको बताए। उनले भनेका थिए, म यहाँ बस्न आएको होइन, काठमाडौँ फर्कन्छु भनेर निस्केको हुँ। त्यसपछि पनि बालेनले थुप्रै सङ्घीय तथा प्रदेश सरकारका कार्यक्रमहरू बहिष्कार गरेका छन्। 2080 सालको कार्तिकमा ललितपुर महानगरपालिकाले आयोजना गरेको मेयर्स फोरमको बैठकमा बालेन अनुपस्थित रहे। उनले सो कार्यक्रमप्रति अविश्वास जनाउँदै 17वटा नगरपालिकाले कुनै कम्पनीको पैसा खाएर बसेको बैठकमा आफू नजाने निर्णय गरेका थिए। उनले सार्वजनिक रूपमै भनेका थिए, म कुनै व्यक्तिगत कम्पनीको एजेन्ट होइन। 2081 साल असारमा काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक बालेनको अनुपस्थितका कारण स्थगित भएको थियो। काङ्ग्रेस र एमालेका जनप्रतिनिधिहरूले बैठक बहिष्कार गरेपछि नगरसभा अघि बढ्न सकेन। बालेनले नेताहरूको नाममा कार्यक्रम गर्न नमान्दा नगरसभा बैठक रोकेको आरोप लगाएका थिए। उनले राजनीतिक नेतृत्वको भरमा नगर सञ्चालन गर्ने सोच आफूसँग नरहेको स्पष्ट पारेका थिए। त्यसको केही समयपछि बालेनले काठमाडौँ महानगरका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई अनाधिकृत रूपमा नक्सा पास गरेको आरोपमा कारवाही गरे। त्यसपछि महानगर 3 महिनासम्म प्रमुख प्रशासनिक अधिकृत विहीन भयो। यसले कर्मचारीहरूको तलब रोकियो, विकास आयोजनाको भुक्तानी प्रक्रिया ठप्प भयो। सङ्घीय मामिला मन्त्रालयले पठाएको कर्मचारीलाई बालेनले अस्वीकार गर्दै महानगरमै नबोलाउने निर्णय गरे। त्यति मात्र होइन, बालेनले काठमाडौँ टावर सम्बन्धी संरचना भत्काउने निर्णय अघि सारेपछि विवाद चुलियो। उनले टावरको निर्माण प्रक्रियामा व्यापक भ्रष्टाचार भएको आरोप लगाउँदै संरचना नै भत्काउने खोजे, तर वडा अध्यक्षहरू र कर्मचारीहरूले त्यसको विरोध गरे। वडा अध्यक्षहरूले नै बैठक बहिष्कार गरे भने कर्मचारी युनियनले ज्ञापन पत्र बुझाउँदै असन्तुष्टि जनाए। यी सबै घटनाहरूले देखाउँछ कि बालेन र प्रधानमन्त्री ओलीबीचको सम्बन्ध सतहमा देखिए भन्दा गहिरो स्तरमा बिग्रिएको छ। गणतन्त्र दिवसको मूल समारोह समितिमा बालेनको अनुपस्थितिले प्रधानमन्त्री ओलीको आक्रोश चुलियो भने बालेनको आफ्नै तर्कमा उनी सङ्घीय सरकारप्रति गम्भीर अविश्वासमा छन्। उनी आफूलाई स्वतन्त्र संस्थाको प्रमुख मान्छन्, जसले कुनै पार्टी वा नेताको निर्देशनमा नचल्ने अडान लिएका छन्। तर यो अडानले कार्यक्षमता, सार्वजनिक सेवामा प्रश्न उठाउँदैछ। बालेन र ओलीबीचको टकराव अब शिष्टाचारको सीमाबाट निस्किएर प्रशासनिक सङ्कटमा परिणत हुन थालेको देखिन्छ। गणतन्त्र दिवस जस्तो राष्ट्रिय पर्वको तयारी बैठकमा देखेको तिक्तता यसको पुष्टि हो। अब प्रश्न उठ्छ, सङ्घीय संरचनाभित्र स्थानीय तहको स्वतन्त्रता कतिको कार्यान्वयनमा छ? बालेन जस्ता स्वतन्त्र छविका जनप्रतिनिधि यदि समन्वय गर्न तयार नहुने हो भने लोकतन्त्रको अभ्यास कता जाँदैछ? यही प्रश्नले अबको राजनीतिक र प्रशासनिक बहसको मूल विषय बन्ने देखिन्छ।
त दर्शकवृन्द, यहाँहरूले यो रिपोर्ट हेरिसक्नु भएको छ। समग्रमा अब यो गठबन्धनको सरकार, कङ्ग्रेस एमालेको गठबन्धनको सरकार टुट्ने अवस्थामा, भत्किने अवस्थामा पुगिसकेको छ। प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको कोर्टको खल्तीमा बल गएको जस्तो पनि देखिएको छ। अब हेर्नु यो छ कि अब यो गठबन्धन भत्कियो भने अर्को सरकार बन्दा अब एमाले चाहिँ सरकारभन्दा बाहिर रहन्छ कि नेपाली कङ्ग्रेस चाहिँ सरकारभन्दा बाहिर रहन्छ, दुई मध्ये एउटा बाहिर पुग्ने सम्भावना अत्याधिक देखिएको छ। हेर्दै जाउँ को कता मिल्छ र हामीलाई जानकारी प्राप्त भए अनुसार नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेसवादी दलहरू मिलेर पनि बहुमत पुर्याएर अगाडि बढ्न सकिन्छ भन्ने त्यो खालको इन्फर्मेसन पनि आएको छ। तर कङ्ग्रेसले के गर्छ त्यो थाहा छैन, माओवादी केन्द्रले के गर्छ त्यो थाहा छैन। अब हेर्दै जाउँ के के हुन्छ। माधव कुमार नेपालको पनि अहिले मुद्दा होइन बयानहरू अगाडि बढिसकेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र अहिले धेरै खालका विषय प्रसङ्गहरू अहिले चलायमान भएका छन्। सबैले ताना र त्रिकुटी योजनाका कार्डहरू फालिरहेका छन्। कसको कार्ड कहाँ लाग्छ, को जोकरको रूपमा उही तासमा म्यारिज खेल्दाखेरि यतिको माल पर्यो भन्ने जुन चलन छ, त्यस्तै कसले बाजी मार्छ, कसले चाहिँ ब्ल्याक पटमा चाहिँ आफ्नो चाहिँ चिट्ठा पार्छ, यो सबै कुराहरू चाहिँ हेर्न बाँकी नै छ दर्शकवृन्द।
तर कङ्ग्रेस एमालेको गठबन्धन धर्मराइसकेको अवस्था हो। कङ्ग्रेसभित्र उकुस मुकुसको अवस्था छ। अब यो ब्लास्ट हुने कन्डिसनमा पुगिसकेको छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।